Guys, good morning all the way from Bulingtar 5 Raikot, मेरो आफ्नै गाउँको घरदेखि। सो आफ्टर लङ डेज म भ्लग बनाउँदैछु। सो आजको मर्निङ चट्ट मिठो घामसँगै सुरु भइसकेको छ। टक्क अहिले घाम चाहिँ देवचुली डाँडाको माथि छ अनि म चाहिँ गाउँको घरमा छु होइन। गाउँघरको माहौल चाहिँ चट्ट यस्तो छ है, सुनसान छ है। के गर्नु, गाउँको सबै मान्छे बाहिर हिँड्न थाले, कोही पढाइको सिलसिलामा तराईतिर झर्न थाले भने कोही चाहिँ अब परदेशी होइन कमाउनलाई। सो त्यही हो, अब गाउँको चट्ट यसो भ्यूहरू, गाउँबाट देखिने भ्यूहरू म देखाउँछु। सबभन्दा बेस्ट टाइम हो कि अहिले चाहिँ, किनभने हाम्रो गाउँतिरबाट एकदमै बबाल बबाल भ्यूहरू देखिन्छ। प्लस अहिले यो सिजन चाहिँ सुन्तलाको हो। चट्टै यता हाम्रो गाउँको सुन्तलाहरू अब त रितिन लाग्यो के अरे, कार्तिक मङ्सिरदेखि यता चाहिँ टक्क सुन्तलाको सिजन हुन्छ। अनि जस बिहान चाहिँ एकदम बिहानै खुल्ला हुन्छ होइन। टक्क यता पारी बबक, उता बाटोहरू छ। अनि यता देख्न सक्नुहुन्छ चट्ट लाएर यस्तो होइन, कुहिरोले ढाकेको बस्तीहरू। प्लस यता चाहिँ हिमालहरू देखिन्छ कि दामी। अब यहाँ के कस्तो देख्नुभयो, रियलमा देखे जस्तो चाहिँ हुँदैन के अरे। सुन्तला निक्लिने टाइम हो, तैपनि छ अझै गाउँमै टक्क लाएर होइन। ल यही हो, म चाहिँ गाउँ हिजो आएको काउसरदेखि। अनि गाउँ चाहिँ किन आएको भन्दा आजभन्दा चाहिँ एक हप्ता 8-9 दिन अगाडि चाहिँ एउटा दुःखद घटना घटेको थियो भनौँ न होइन। सो हाम्रो बजै एकजना बित्नु भएको थियो, उहाँको मलामीमा गएको थिएँ म। अनि त्यसैको आज नुन फुक्ने दिन, आज म त्यहाँ गएर अनि त्यसपछि काउसरतिर फर्किने। अनि धेरै समयपछि भ्लगमा ब्याक भएको छु, साथ सपोर्ट गरिदिनु होला। ओके गाइज, अझै दामी भ्यू देखाउनको लागि भनेर म यता आएको छु, अलि बेस्ट देखिने ठाउँमा होइन। अनि यहाँ टक्क यो घर देख्न सक्नुहुन्छ, हाम्रो अर्जुन जेठान बेडान जेठानहरूको घर हो। बाजे बजै, मैले मामा मामा अनि बाजे बजै पर्थ्यो, उहाँहरू बित्नु भयो के अरे, घर सुनसान छ। उहाँहरू तलतिर बस्नुहुन्छ, बेला बेलामा आउनुहुन्छ अरे। यता टक्क उहाँहरूको सुन्तलाबारी यस्तो ठाउँहरू छ। सो यहाँबाट चाहिँ त्यो देखिएछ है। अघि नै मैले देखाएको चाहिँ उता बौद्धिकाली साइडको हो, त्यो हुस्सुले ढाकेको ठाउँहरू। अब यता बुलिङटार साइड पनि त्यस्तै देखिन्छ। अनि हिमाल यहाँबाट बबाल देखिन्छ कि टक्क लाएर। ओइ कस्तो दामी माछापुच्छ्रे हिमाल है। यताको हो कि यताको, यो चाहिँ अन्नपूर्ण हो, अरू मलाई खासै थाहा भएन। अनि यता बुलिङटार साइड पनि टक्क। तपाईँहरू यदि हाम्रो गाउँ साइड भिजिट गर्ने हो भने चाहिँ आफ्टर मङ्सिर अनि बिफोर चैत भनौँ न, त्यो टाइम चाहिँ बेस्ट हुन्छ। अनि यताबाट चाहिँ देखिने रहेछ टक्क। यो चाहिँ बुलिङटार साइड है, हेर्नु त टक्क। यो तल अर्खला सिङचाङ साइड हो, योभन्दा तल चाहिँ टक्क बुलिङटार फाँटहरू पर्छ। यस्तो बबाल देखिएछ। अनि हिमाल पनि टक्क अलि यो कुहिरो बेसी लाग्छ। अलि अस्ति नै टक्क फाँटमा चाहिँ सबै कुहिरोहरू थियो होइन, हुस्सु। अनि माथि माथि साइडतिर क्लियर थियो। अहिले घाम त लाग्छ तर अलि अस्ति नै जस्तो चाहिँ छैन। त्यही पुसको 16, 17, 20तिर त्यो टाइमतिर एकदमै खतरा देखिन्थ्यो यताबाट। अहिले पनि देखिन त देखेको छ, तर त्यति बेला जस्तो चाहिँ देखेको छैन। ल अहिले चाहिँ म फेरि घरतिर फर्केँ। यहाँ रह्यो मेरो घर। मेरो भाइ साइकल सिक्दैछ। ल हाम्रो अन्टीको आग्रहमा हाम्रो घरको कुखुरा पनि देखाएँ है मैले। यो चाहिँ हाम्रो घरको लोकल कुखुरा। अनि यता चाहिँ हाम्रो ज्ञान बाबु। ज्ञान बाबु हाई, यता आऊ, यता आऊ त। के छ खबर? यता हेर न, म यो भिडियो बाबालाई पठाइदिन्छु। यसो बाबालाई हेलो बाबा भनिदेऊ त, भनिदेऊ ल, भन न, भन न।
हेलो बाबा, सन्चै हुनेछ।
सन्चै हुनुहुन्छ भनिदेऊ। यो चाहिँ हाम्रो ज्ञान बाबु है, भनेको उसको बाबाको नाम चाहिँ ज्ञान। तिम्रो नाम चाहिँ के अरे? यता हेरेर भनिदेऊ न, यता हेरेर भनिदेऊ न।
अमित सारू मगर।
अमित सारू मगर। ल ज्ञान भान्जा पर्छ के अरे, ज्ञानको छोरो ठुलो भइसकेछ, हिरो भइसकेछ। ल यो चाहिँ हाम्रो गाउँको कुखुरो है, हाम्रो घरको लडिरहेछ, लड्दै खाँदै गरिरहेछ। अब के गर्नु, गाउँमा मान्छे छैन, यस्तै कुखुरा गाई बाख्रा मात्र हो। के अरे
यो भन्दा धेरै गइसक्यो।
त्योभन्दा त्यो धेरै गएछ। ल मिलान त कसरी मिलाउँछ। ल ल अब म एकछिन भाइलाई साइकल सिकाउँछु है त ग्राउन्डतिर लगेर। ओके गाइज, ल हामी साइकल सिकेर घर आइपुग्यौँ। यसले ए लाटा तँलाई थोते साइकल राखेर यता आइज त।
हजुर।
तर म गफ गर्ने यहाँ माथि, ए त्यहाँ फोहोर छ, माथि त यता आइज न, त्यहाँ टेक, माथि टेक, यता आइज त। कस्तो भयो भन्दै नि त?
लड्यो।
लड्यो? कतिचोटि लडिस्?
दुईचोटि।
दुईचोटि। मजा आएको थियो कि आएको थिएन त?
ए तिनचोटि हो लडेको त।
तिनचोटि लड्यो। ल गाइजहरूलाई भन्दै त त्यसो भए, गाइज म तिनचोटि लडेँ भन्दै त। ल हेर दुख्यो मलाई भन्।
गाइज म तिनचोटि लड्यो। मलाई त्यस्तो
ल हातमा राखेर ब्लक गर त। ल त्यसो होइन अर्को।
अलि यता राख ल, अलि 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 यता ल। अब भन्दै त अलि टाढा राख त मोबाइल। गाइज
गाइज, म तिनचोटि लड्यो।
मलाई दुख्यो भन्, तर म हार मान्दिनँ,
मलाई दुख्यो। तर म हार मान्दिनँ।
म सिकेरै छोड्छु भन्, म सिकेरै छोड्छु भन्।
म सिकेरै छोड्छु।
ल thank you भन्ने, म भोलि बोल्छु है भन्, बाई बाई भन्दै।
thank you. म भोलि बोल्छु है। Bye bye.
ल चुप्पा दे। ल त्यही हो, अब एकछिन रेस्ट गरौँ। पुरा मेरो कपाल बेहाल भयो, पुरै यस्तो मैलो भयो यार। ल पावले चाहिँ यहाँ अब पुसो भन्दैछ है, 1 अनि 2 हो, मजा फेरि 3 हो, अनि 4, 5, अब 4 चोटि है, अब फेरि 6 माथि जा, फेरि 7, अलि तल जा है, अनि सिधा गर, खुट्टा सिधा गर, खुट्टा सिधा गर, घुँडा, 7, के भयो, थकाइ लाग्यो, ल फेरि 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 ल 7, ल 8, फेरि अब 2 छ, जम्मा 2 चोटि, ल 9 हो, अब लास्ट 1 10, ल यता आइज त, ज्याकेट खोलिदियो, अब बडी देखाइदिए, ज्याकेट खोलेर बडी देखाइदियो, ल खोइ बडी देखा त यता, खै यता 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 त्यसरी होइन कि यस्तो देखा न, आमा खोइ हात अलि यस्तो गर्छ, ओइ यो तेरो बडी हो, ओइ खोइ अलि बल लगा न, यताको पनि खोइ यता देखा न यता, आमामा यो तेरो बडी हो, आमामा दुइटै हात यस्तो गरेर देखा त, यता हेर यता हेर, खोइ छोड त छोड है, खोलेर देखाइदियो, ल भएन खोलिदिए एकचोटि माथिबाट स्वाट्टै खोलिदिए, हो ओए हिरो अन्त लाउरे जस्तो देखेछ यार बाबुलाई त, हैट आमामा ओए बडी देखाइदियो, अब टोपी राख्न अहिले पछि लगाएको ल यता आइज, बडी यस्तो गरेर दुइटै देखाइदियो, यता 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 देखा न अलि यस्तो, खै यतापट्टि नि अलि अलि यस्तो पछाडि लैजा त, पछाडि लैजा त, अनि यो हात अलि माथि गर, हो अर्को पनि फेरि अलि यस्तो गर, हो रोकै यस्तो राख है, ल अब बल गर, यता देखा त, आमामा य गर त, यता हेर य गर, उता पछाडि फर्की फेरि त्यस्तै गर, आमामा कडा छ नि होइन, ओइ खै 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 ओइ अलि यताको पनि के, अलि अलि उता फर्की, ल देखा, अब अलि पछाडि गर, पछाडि गर, उचाल त हात, ओइ कडा छ नि होइन यसको बडी, हैट आमा। ल यता फर्की त, कति वर्ष पुगिस् रे त?
7।
7 वर्ष। ल 7 वर्षमा यत्तिको बडी भएपछि भोलि पर्सि खतरा हान्नुपर्छ है। ल गाइज ल अब म हिँड्न लागेको होइन, म तल एकचोटि त्यो फुक्ने ठाउँमा जान्छु, त्यसपछि अन्टीहरूलाई लिन जानु छ ढाँसीसम्म। सो त्यो साइडतिरको चाहिँ म भिडियोहरू खिच्दिनँ, म सिधै अब तपाईँहरूलाई चाहिँ तल काउसती झर्ने टाइममा भेट्छु होइन। अनि त्यही हो, अब स्टोरेज प्रब्लम अनि अलिकति चार्जको प्रब्लम छ, प्लस अब चोरमारासम्म पुग्नु छ, त्यही भएर यात्रा अलि लामो नै छ। सो यताको भिडियोहरू चाहिँ म क्लिक गर्दिनँ। सो म चाहिँ एकचोटि त्यता जान्छु, तपाईँहरूसँग चाहिँ अब सिधै तल चोरमारा काउसती झर्ने टाइममा भेट्छु। हेलो गाइज नमस्ते, अनि फेरि स्वागत छ है, फेरि I'm back. अनि त्यही हो, लामो समयपछि अब बिहानै मैले भ्लगमा धेरै बेरपछि आएको त भनिसकेँ होइन, अनि भ्लगमा स्वागत त गरिसकेँ, तर पनि फेरि अहिले पनि फेरि एकचोटि चाहिँ है मैले कतिचोटि दोहोऱ्याएको आएको, तर पनि अहिले पनि फेरि पनि होइन पनि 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 य ल जे जस्तो भए पनि मेरो मोटो भ्लगमा, मोटो मोटो होइन कि मोटो भ्लगमा फेरि स्वागत छ सबैजनालाई भन्दै आजको यो इन्ट्रेस्टिङ झन्डै तलतिर गएको यार, आजको यो इन्ट्रेस्टिङ राइड तपाईँहरूसँग सेयर गर्दै म जाँदैछु अब काउसती। अब म यसो भ्लगहरूतिर फेरि अलि निरन्तरता दिउँ कि भन्ने सोचेको, तर फेरि त्यस्तो सोच्छु अनि दिनै मन लाउन्न क्या, किनभने साथ सपोर्ट अलि भने जस्तो सोचे जस्तो आउँदैन क्या, त्यही भएर अलिक झ्याउ लाउँछ। अब पहिला पहिला भ्लग हालेको 24 घन्टा नहुँदै एटलिस्ट 100 भ्युज त कट्थ्यो नै क्या यार, अहिले त हप्ता दिन हुँदा नि 79 80मै अड्किन्छ, त्यसपछि त झ्याउ लाउँछु कि। म चाहिँ अहिले अब फिरफरे भन्ने ठाउँमा आइपुगेको छु। बाटो यस्तै हो गाउँतिरको होइन, धुलो मैलो घटाघुटो यस्तै हो, यस्तो पुरै भिरै भिरको बाटो, भिर र पहिरो राईकोटको बाटो नमान्नु डरै डर। अहिले चाहिँ म धवाडी डाँडा साइड आइसकेँ। मङ्सिर पूर्णिमा यहाँ ठुलो मेला लाग्छ, कतिजना आउनुभएको छ होला। जे होस् यता चाहिँ राम्रो छ है ठाउँ, घाम ताप्नको लागि अनि तलतिरको भ्यूहरू हेर्नको लागि एकदमै बवाल छ ठाउँ चाहिँ। तर अब यता अलिकति समस्या भनेको एउटा बाटो राम्रो छैन अलि, यतासम्म त यतिको ठिकठाक छ। यो चाहिँ यही अघिल्लो वर्ष कि यही वर्ष हो बनाएको हो। ल यस्तो टक्क देखिन्छ होइन, टक्क फोटोसोटो खिच्न यताउता भिडियो सुटहरू गर्न मिलेको ठाउँ छ। त्यो हाम्रो धवाडी गाउँ भयो होइन। माथि अब डाँडामा दुई तिनवटा होटेलहरू छ, यस्तो ओपन स्पेसहरू छ क्या टक्क लाएर होइन, यसो आएर फ्यामिलीसँग टक्क बस्न, पिकनिक सिकनिक जस्तो हुन्छ नि, त्यस्तोको लागि छ। अनि अलि माथि त अझै पिकनिक स्पोट नै छ के अरे होइन, त्यहाँ टक्क ठाउँहरू बनाइदिएको छ, तपाईँहरू आउन सक्नुहुन्छ होइन। मान्छेहरू आउँछन्, टन्नै आउँछन् यता। अनि धवाली डाँडा लेखेको टक्क त्यो उसमा झन्डा सन्डा हालेर राखेछन्, फोटोसोटो खिच्छन् होइन, सबै ठिक छ, आउनुपर्छ, रमाइलो गर्नुपर्छ। तर यता एउटा यो सँगसँगै एउटा नकारात्मक कुरा पनि चाहिँ देखा परेको छ। यसरी फोहोरहरू देख्न सक्नुहुन्छ यो रोडको साइड साइडमा प्लास्टिकको टुक्राहरू होइन, यो चाहिँ अलि बढ्न थालेछ। अझै अलि माथितिर गयो भने अहिले बियरको बोतलहरू यस्तो यस्तो कुराहरू देखिन्छ। सो यस्तो कुराहरू चाहिँ गर्नु भएन होइन। हेर्नु त त्यहाँ फ्रुटीको बोतल, त्यहाँ चाउचाउ बिस्कुटको खोल, साइड साइडमा जति पनि फोहोर केही हो, यस्तो कामहरू चाहिँ बन्द गरिदिनु होला, नगरिदिनु होला। हेर्नु त यो साइडमा पुरै यता यता हो, यस्तो कुराहरू चाहिँ गर्न भएन है। टक्क यहाँ फोटो खिच्ने ठाउँ छ, हेर्नु त यता फोहोर कति हो, बाफ्रे, भएन है भएन। यस्तो कुरा चाहिँ यसो पुरै यो कुरा चाहिँ बेलैमा नियन्त्रण हुनुपर्छ है, नत्र धवाली डाँडा होइन फोहोर डाँडा बन्छ, प्लास्टिक डाँडा बन्छ। त्यो कुरा चाहिँ यसो बेलैमा सबैले सोचिदिनु होला, फाल्न भएन यसरी। ल अलिक माथि गएपछि फेरि टक्क बवाल भ्यू देखिन्छ हिमालको, त्यो पनि हेर्नु होला अहिले होइन। अनि यता टक्क ट्रेकिङको लागि भनेर डाँडा डाँडै बाटो बनाइदिएको छ कि होइन, कति हो करोडको बजेट अरे यार पारेको पनि होइन। अहिले म देखाउँछु है। हिमाल त आमामामा लगाइछ, आज चाहिँ बवालै देखिया रहेछ हिमालहरू। ल हेर्नुहोस् टक्क लाएर होइन, हेर्नु त कति बवाल छ सेता हिमाल। अनि यहाँ चाहिँ टक्कै यो बाटो डाँडा डाँडा पुरै बाटो छ होइन, त्यता हिमाल छ। टक्क भिडियो सुटको लागि, त्यसपछि फोटोहरू क्लिक गर्नको लागि एकदमै बवाल ठाउँ छ होइन। आउनु पर्यो, खिच्नु पर्यो, यताको ठाउँहरू प्रमोट गर्नु पर्यो सबैजनाले। तर यी यसरी फोहोरहरू हेर्नु त साइडमा, यता पनि पुरै यस्तो फाल्दिन चाहिँ भएन। कुरकुरे हेर्नु त, ओहो हेर्नु त, सब कुरकुरे, चिप्स, बिस्कुट, प्लास्टिक्सहरू सबै बाटैभरि। यस्तो गर्न चाहिँ भएन है। हुन त यो घुम्न आउनेहरूले मात्र फालेको चाहिँ होइन, यो गाडीमा हिँड्नेहरू पनि कति देखिरहेको हुन्छ कि, जनावर जस्तो बिहेभ गर्छन् यार, खान्छन् खान्छन् फट्ट झ्यालबाट फालिदिन्छन्, कमन सेन्स नै नभए जस्तो यार। सो यो कुरा चाहिँ यसो अलि मान्छे हो भने विचार गर्नु पऱ्यो है सबैजनाले। ल यही हो, हिमाल देखिसक्नुभयो। मेरो बाइकको ऐना के हो यस्तो, मैले कतिचोटि सिधा गराइसकेँ, बाङ्गोको बाङ्गो हुन्छ त। हाम्रो देशको नेता कुकुरको पुच्छर अनि मेरो यो बाइकको ऐना एकै भएछ, जति सिधा बनाउन खोज्दा नि बाङ्गोको बाङ्गै होइन। ल अनि अहिले चाहिँ खासै देखेको छैन होइन। टक्क यहाँबाट चाहिँ यता यो काउसती साइड हो, ऊ त्यहाँ देखेको एउटा यस्तो यस्तो टावर छ नि, त्यो चाहिँ हाम्रो बालुवा डाँडाको भ्यू टावर। अब अस्ति नै टिकटकमा देखेको थिएँ, एकजना दाजुले सफा गर्दै हुनुहुन्थ्यो, बेहाल छ त्यो टावरको हालत पनि। यो बगेको चाहिँ केरेङ खोला हो। अनि यता चाहिँ नाइटमा चाहिँ टक्क त्यो काउसतीको झलमल्ल देख्छ कि होइन। ल ठिक छ, ल मान्छेहरूले चाहिँ अलिक बुझिदिनु पऱ्यो है, यस्तो दामी ठाउँलाई फोहोर गर्न भएन। ल यता अलि माथि साइड आएपछि चाहिँ फेरि अलि छैन कि त्यस्तो फोहोरहरू, टक्क त्यो ठाउँमा ठ्याक्कै त्यो ठाउँमा पुग्दाखेरि त लास्टै नै छ कि। ओके ल, मान्छे पनि आएको रहेछ। ल हेर्नुहोस्, जति हेऱ्यो हेरिरहँ लाग्ने हिमाल। ल जाम है सरासर, अब अझै अलि उताबाट म मिल्यो भने देखाउँछु है त। हिमाल पहाड दुइटै एकै ठाउँमा देखिन्छ कि यताबाट चाहिँ हिमाल, माछापुच्छ्रे, अन्नपूर्णहरू, अनि ऊ हाम्रो देवचुली हिल, नवलपुरकै सान देवचुली पनि देखिन्छ यहाँ। गाइज ल म अहिले धवालीको शान्ति पार्क भन्ने ठाउँमा आइपुगेँ। अनि यो रह्यो शान्ति पार्कको यहाँभित्र चाहिँ म्युजियम टाइपको छ, सङ्ग्रहालय भनौँ न होइन, त्यो छ। त्यहाँ चाहिँ सामानहरू अनि भित्र बुद्धको स्ट्याचु छ। अनि त्यही हो, यता चाहिँ यसरी बाटोहरू बनाइदिएको छ टक्क लगाएर यी होइन। कति 1 करोड कि कतिको बजेट परेको भन्ने सुन्नमा आएको थियो कुनै समयमा होइन। सो तपाईँहरू आउन सक्नुहुन्छ, यो ठाउँ भिजिट गर्नु होला, नवलपुरको एकदमै बेस्ट लोकेसन हो होइन। अहिले चाहिँ टक्क बस्नको लागि टक्क यस्तो कलपटहरू अनि यो पिकनिक खानको लागि यस्तो ठाउँहरू बनाइदिएको छ होइन। तलतिर बुलिङ, यता यताको कालीगण्डकी पनि देखिन्छ यहाँबाट, जोस एभ्रिथिङ देखिन्छ भनौँ न। अनि अलि यता साइडतिर गयो भने फेरि नाइटमा काउसतीको नाइट भ्यू देखिन्छ। अनि यो हिमालको त झन् कुरै नगरौँ, हेर्नु त कस्तो बवाल देखिन्छ यो। कतिले पत्याउँथेन क्या हाम्रो गाउँतिरबाट माछापुच्छ्रे हिमाल देखिन्छ भन्दा। ल हेर्नुहोस् टक्क माछापुच्छ्रे हिमालमा चाहिँ हिउँ छैन, यो चाहिँ अन्नपूर्ण हो क्या, यहाँ बवाल हिउँ छ टक्क उतासम्म देखिन्छ, यतासम्म यो कुन हिमाल हो कुनि। अनि यहीँ हाम्रो नजिकै देवचुली देखिन्छ यी टक्क लाएर। सो सबैजना आउनु होला, एकचोटि भिजिट गर्नु होला। तर फेरि एउटा के पनि रिक्वेस्ट गर्न चाहन्छु भने हेर्नुहोस् त कति फोहोर छ यो साइडमा, यसरी मान्छेले यति होइन धन दौलत जोडेर आउँछन्, खान्छन्, तर धन मात्र भएर भएन केही हजुरहरू, बुद्धि पनि लाउनु पऱ्यो। हेर्नु त यस्तो प्लेटहरू, तपाईँहरू टक्क कारमा आउनुहुन्छ होला, चट्ट यसो काचा कुचुक पार्ने अनि बन्द गरेर झोलामा हाल्ने गरे नि हुन्छ नि। हेर्नु त सबै यता पनि फोहोरै फोहोर। ए ल यही हो देखाउनु पर्ने कुराहरू। यो ठाउँ एकदमै राम्रो छ होइन, यो ठाउँबाट राम्रो राम्रो भ्यूहरू देखिन्छ। यसलाई हामीले कन्जर्भ गर्न सक्यौँ भने यो नवलपुरकै वान अफ the हुन्छ नि बेस्ट टुरिज्म एरिया बन्न सक्छ। तर त्यसको लागि सबैले चाहिँ अलिकति सचेत हुन जरुरी छ। हाम्रो महानायक राजेश हमालजी पनि आउनुभएको थियो अस्ति नै होइन, तल पोखरीतिर यता धवाडीतिर नि, अनि उहाँले पनि भन्नुभएको थियो राम्रो छ ठाउँहरू, यसलाई टक्क म्यानेज गर्ने भने टुरिज्म एरिया बन्छ, यो ठाउँमा चाहिँ हुन्छ नि पर्यटकीय क्षेत्र बन्न चाहिँ सम्भावना भएको ठाउँ भनेर भनिसकेको छ। त्यसो हुँदाखेरि यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला, नत्र यो यसलाई फेरि धवाडी डाँडा होइन कि छिट्टै फोहोर डाँडा भनेर अरूले नामकरण गरिदिइहाल्छन्, फेरि त्यस्तो दिन आइहाल्छ फेरि। त्यही भएर फोहोर चाहिँ नगरिदिनु होला जथाभावी भन्दै अब फेरि हामी राइड कन्टिन्यू गरौँ है त। गाइज अब चाहिँ लागौँ फेरि है, राइड कन्टिन्यू गरौँ। अनि यो साइड चाहिँ धवाडी डाँडाको फलाम खानी है, फलामको खानी भएको ठाउँ भनेर पनि भन्छन् कतिपय मान्छेहरूले। अब हाम्रो देशको अब नयाँ नेता आए त छुट्टै कुरो होइन भने पुरानाकोले तिनीहरूको त दिमागले भ्याउँदैन कि यस्तो खनिजहरू रहेछ, खानी रहेछ, त्यहाँ गएर हामीले त्यो कुरा चाहिँ निकालेर त्यसलाई युटिलाइज गर्नुपर्छ भन्ने तिनीहरूको त भ्याउँदै भ्याउनन् होइन। उनीहरूलाई त त्यो सोचाइ नै आउन्न के, उनीहरूलाई आफ्नो पेट भर्न पाए हुन्छ, नयाँ आयो भने गर्छन् कि भन्ने हो। तर केही छैन, यो केही नगरे पनि यो ठाउँलाई हामीले अलिकति सफा सुग्घर चट्ट राखेर अनि यसो नयाँ कुराहरू यता टक्क ल्याउन सक्यौँ भने यो ठाउँ चाहिँ होइन हुन्छ नि विकास आफै भइहाल्छ, अटोमेटिक भइहाल्छ। त्यसैले टक्क यता आएर फोहोर चाहिँ नगरिदिनु होला है। अब अहिले चाहिँ यता बिजुली पनि आइसकेको छ, केन्द्रीय लाइन होइन। अब यो एकदमै बेस्ट ठाउँ छ कि यो चाहिँ। तपाईँहरू जाडो महिना लाग्यो यो ठाउँमा घाम ताप्न आउन सक्नुहुन्छ, मस्त घाम लाग्छ। अनि गर्मी महिनाको टाइममा तल तराईतिर औडा गर्मी हुन्छ, यता आउनुहोस् जतिखेरै पनि चिसो हावा सरसर सरसर चलिरहेको हुन्छ। त्यही भएर एकदमै बेस्ट ठाउँ छ। यो नेचरले हामीलाई यस्तो बवाल ठाउँ दिएको छ, हामीले यसलाई सकेसम्म जोगाउँ होइन, सक्दैनौँ भने बिगार्ने काम चाहिँ पटक्कै नगरौँ है त। बाटो चाहिँ बरु अलि राम्रो छैन, अलिकति कठिन नै छ, तर त्यस्तो कठिन पनि होइन। फोर विलर होइन गाडीहरूलाई चाहिँ यतिको बाटो त्यस्तो उस हुँदैन, तर बाइक स्कुटीहरू हुन्छ नि टु विल भेहिकल्सहरूलाई चाहिँ अलिकति गाह्रो छ बाटो होइन। त्यही हो, तपाईँहरू चट्ट यसो बिदा मिलाएर टक्क आउन सक्नुहुन्छ होइन। अनि त्यही हो। ल अब चाहिँ हामी एकछिनमा पोखरी पुग्छौँ है। बाफ्रे बाटो त राम राम। ओइ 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 अय्या बाबा अय्या। अनि यो ठाउँहरू चाहिँ अलिकति विकास पनि हुन गाह्रै छ जस्तो लाग्छ कि, किनभने अब हुन त झन् अलि हुन्छ नि थोथोरै थोथोरै बजेट पारेर गरे त हुने हो होइन, तर त्यस्तो छैन, बुद्धि गर्दैनन् होला। यो एरिया भनेको चाहिँ बुलिङटार अनि हुप्सेकोटसँग एकदमै टच, अनि यो के अरे बौद्धिकालीसँग पनि टच छ बबकतिर यता। यो साइडतिर टच भएको बाटो हो यो। अब कसले विकास गर्छन् खै, कुन पालिकाले गर्छन्, यो गरे त राम्रो हुन्थ्यो नि। अब यहाँबाट गएर जुन ठाउँ भेटिन्छ त्यो ठाउँ चाहिँ पोखरी हो। पोखरी चाहिँ बुलिङटार गाउँपालिकामा पर्छ। अनि यताबाट जाँदाखेरि उता चाहिँ फेरि धवाडी पुगिन्छ, धवाडी पर्छ हुप्सेकोटको। विशेष गरी यो ठाउँ चाहिँ अब हुप्सेकोट र बुलिङटारको बिचको एरिया हो भनौँ न। सो दुईवटा पालिकाले मिलेर होइन टक्क उस गरे राम्रो हुने हो। अब मान्छेहरू कहिले गर्छन् खै कुन, जबसम्म गर्दैनन् हिँड्ने होला नि यस्तै घाटाघुटुक बाटो। कसम यति ज्यान दुखाउँछ यार यो बाटो हिँडेपछि, के भनौँ गाह्रो छ। ल यहाँ तल देख्नुभएको यो च्वाक्क परेको गाउँ चाहिँ हाम्रो बोझा। ओके गाइस, ल हामी आइपुग्यौँ अहिले चाहिँ पोखरी भन्ज्याङ। यहाँ धेरै ठुलो होइन, त्यही 15-20 घर जति होला, धेरै भए। यहाँ चाहिँ तल बोझाको मान्छेहरू होटल व्यापार व्यवसायको लागि बसाइ आएकोहरू हुन् होइन। खासमा एक्चुअल गाउँ चाहिँ तल अघि नै मैले देखाएको होमस्टे हो। ल अब पोखरी भन्ज्याङलाई नि बाई बाई बिदा मागी। यो चाहिँ पोखरी ताल है। यहाँ चाहिँ पहिला अब अस्ति मैले एउटा डकुमेन्ट्री भिडियो हेरेको थिएँ, त्यो भिडियोमा चाहिँ यहाँको स्थानीयसँग त्यहाँ कुरा गरेको पनि देखेको थिएँ मैले। अनि त्यो भिडियोमा चाहिँ यहाँको बारेमा भनिराख्नु भएको थियो।
उता धवारीभन्दा अझै माथि एउटा डाँडा छ, रुद्रपुर गढी भन्ने डाँडा। त्यो डाँडामा चाहिँ पहिला राजाहरू बस्थे भन्ने छ। त्यहाँको रानी चाहिँ यो पोखरीमा नुहाउन आउने गर्थ्यो अरे भनेर भन्छन् भनेर भनेको थियो होइन। अनि त्यही हो। ल यो बाटो चाहिँ देवचुली जाने बाटो है, ऊ देवचुली। ल अब जाम। ए नवलपुरमा यार यस्तो बवाल बवाल ठाउँहरू छ। अझ यो त म अहिले जस्ट कति दुईवटा पालिकाको थोरै भाग होइन, बुलिङटारमै पनि अरू अरू पनि कति धेरै ठाउँहरू छ यस्तो राम्रो राम्रो, केही न केही विशेषता बोकेको। त्यसै गरी भुसेकोट गाउँपालिकामा नि यो साइडतिर यस्तो धेरै ठाउँहरू छ। सो अहिलेसम्म जान पाएको छैन, एक दिन चाहिँ जान्छु होइन। यो जस्तै बाटो उताबाट छ कि उता त्यो शङ्खदेव झ्यालबास त्यो साइडबाट छ, खतरा छ कि त्यो ठाउँहरू चाहिँ मैले फोटोहरूमा भिडियोमा देखेको छु साथीको मोबाइलमा होइन, किनभने उहाँ चाहिँ उताबाट जानुहुन्छ कि होइन, अनि उहाँले जाम भन्नुभएको छ, एक दिन जाने हो होइन, टक्क वाइल्ड तरिकाले। यतासम्म चाहिँ ठिकठाक छ बाटो चाहिँ, तर औडै भिड छ है फेरि, भिड त हेर्नु त यस्तो भिड छ यार। राइट, ए यहाँबाट खस्यो भने त सिधै तल हो यार, स्मल मिस्टेक गेम फिनिस हो यार, सिधै खोल्सामा पो यहाँबाट खसेपछि पुग्ने त यार, अड्किने ठाउँै छैन, सर जान्छ यहाँबाट खसेपछि त म देखाउँछु है त। सिधै लगभग यहाँबाट त्यही 200-300 मिटर तल पुगिन्छ, नो चान्स। त्यसपछि त बाँचे पनि हात खुट्टा कराक कुरुक भएर मात्र हो। ल जे होस् यता बिस्तारै हुँदैछ है, केही न केही चाहिँ हुँदैछ है, बाटो बिस्तारै बन्दैछ है यता चाहिँ। ल त्यो माथिबाट जाने बाटो चाहिँ यो पहिला पहिला मान्छेहरू हिँड्दाखेरि पैदल यात्रीहरूको लागि बाटो हो त्यो चाहिँ होइन। त्यो बाटो अब अहिले चाहिँ खासै हिँड्दैनन् मान्छेहरू, सबै गाडीमा हिँड्न थाले। पहिला पहिला हिँड्थ्यो, हामी पनि हिँडेकै हो, म पनि हिँडेको छु त्यो बाटो। जो रमाइलो छ है त्यताबाट ट्रेकिङको लागि चाहिँ, तर अलिकति रिस्की छ कि फेरि त्यता। हुरहुरे डाँडा भन्ने ठाउँ छ, अनि हुरहुरे हुलमा भन्छ मगर भाषामा, त्यो भनेको हुरहुरेको पहिरो भनेको, त्यो पहिरोमा चाहिँ एकदम रिस्की हुन्छ। त्यही भएर के बोलिरहेको छु यार म, कस्तो धेरै समयपछि भ्लग गरेको भएर हो के हो, अलि बोल्नै आइरहेको छैन, कस्तो नमिलिरहेको छ बोल्दाखेरि पनि, के भयो यस्तो है बाटो त इरिटेट पो लाग्न थाल्यो हो। ल गाइज अहिले चाहिँ म कुमसोत र पाङ्ग्रेको बिचमा भएको यो बाटोमा राइड हान्दैछु। अनि यताको बाटो चाहिँ ओभरै रिस्की छ कि, कस्तो पहिरोमा छ यार, बर्खामा औडा रिस्की हुन्छ। यहाँ कुमसोतसम्म चाहिँ हो, त्यसपछि त पिच बाटो छ। हुन त कस्तो साइको मान्छे रहेछ यार, उता त्यत्रो बाटो हुँदा हुँदा यतै साइड पेलेर आउँछ यार, साइको रहेछ मान्छे त। ल त्यही हो, अब यहाँबाट सरासर गएपछि त्यहाँ पारी देखिन्छ, यता बस्दा त आँखामा परेछ परेछ यार। ल ऊ त्यहाँ पारी ऊ कुमसोत देखिन थाल्यो, त्यहाँ कुमसोततिर चाहिँ चेकिङ हुन्छ है। अब आज पर्छ कि पर्दैन थाहा छैन, आज आउनुपर्छ कि पर्दैन थाहा छैन। अस्ति नै चाहिँ हुनुहुन्थ्यो के अरे, सायद हुनुहुन्छ होला। तर मान्छेहरूले यार यसो प्रहरीहरूलाई होइन, पुलिस सरहरूलाई लास्टै नराम्रो के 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 भन्छन्, किन हो किन हो। अब भिडियोहरूमा पनि बेसरी झगडा गरेको देखिन्छ खै, आफू त कहिल्यै त्यस्तो परेन। अब जो जति अहिलेसम्म सरहरू भेट्नुभयो उहाँहरू एकदमै हुन्छ नि पोलाइटली नै बोल्नुहुन्छ, राम्रैसँग तपाईँ तिमी गरेर बोल्नुहुन्छ, भाइ भनेर त्यसरी बोल्नुहुन्छ। मान्छेहरूको के गर्छन् खै, झगडा गरिरहेको हुन्छन्, चिट काटिदिरहेको हुन्छन्। म नि पर्न चाहिँ परेको छु है एकचोटि, लाइसेन्स निकालेको एक हप्ताभित्रमा होइन, भनेको लाइसेन्स निकालेपछिको एक हप्ता नपुग्दै त्यो एक हप्ता बिचकोमा समयमा त्यहाँ धवारीमा एउटा सर हुनुहुन्थ्यो, उहाँतिर चेकिङ परेको 500को चिट खाइहाल्यो। अनि अस्ति आउँदाखेरि पनि यहाँ एकजना सर हुनुहुन्थ्यो, अनि उहाँले चेक गर्नुभयो, अनि त्यही एउटा पान्ना चाहिँ उस भएको रहेछ, दोब्रेर सिधै पछाडि पुगेछ। अनि 81को मात्र चाहिँ त्यो कर तिरेको क्लियर देखियो त्यहाँ। अनि त्यो भएपछि सरले चाहिँ राम्रोसँग भन्नुभयो कि अरू अब चिटसिट काट्ने कुरो भएन, तर एकछिन होल्डमा राख्ने होला नि सजाय जस्तो भन्नुभएको थियो। अनि त्यति बेलामा अब मलामी हिँडेको, अनि एकजना अझै अर्को सर हुनुहुन्थ्यो, अनि उहाँलाई भने, अनि सर यस्तो यस्तो भने मलामी हिँडेको यसो मिलाइदिनु भनेको भनिदिनु भयो। अनि उहाँले पनि छोडिदिनु भयो कि। सो मलाई जहाँसम्म लाग्छ राम्रोसँग बोले होइन, आफूले रेस्पेक्ट दियो भने चाहिँ अगाडिबाट पनि त्यही हो कि पाउने होइन।
अब हामीले हजुर तपाईँ गर्दा गर्दै उहाँहरू पनि ततर मम गर्न त पक्कै रुचाउनुहुन्न होइन, राम्रैसँग बोल्नुहुन्छ। अनि हिजो आउँदाखेरि पनि चेकिङ त परेको थियो, अनि राम्रैसँग चेक गर्नुभयो अनि छोडिदिनु भयो। अब आज हुनुहुन्छ कि नै हुनुहुँदो रहेछ, हुनुहुन्न त चेक हुँदैन होला, भएन आज चेकिङ। ल ठिक छ, यति भएपछि डकुमेन्टहरू चाहिँ छ। जे होस् उहाँहरू पनि अब हुन्छ नि हाम्रै सेफ्टीको लागि भनेर बस्नुहुन्छ, हामीले पनि रेस्पेक्ट गर्नुपर्छ होइन। होला कोही कोही त अब लुट्नकै लागि भनेर बसेको हुन्छन् होला, तर सबै चाहिँ त्यस्तो हुँदैन। अब एकजना भयो भन्दैमा फेरि अब सबैलाई त्यस्तै चाहिँ एउटैलाई जस्तो ट्रिट गर्नु भएन। अब त्यही अनुसार भनिने हो भने त फेरि सबै हुन्छ नि, पब्लिक पनि त राम्रो हुँदैन नि त होइन, उनीहरू पनि त नराम्रो हुन्छ नि। सो सकेसम्म चाहिँ अलिकति हुन्छ नि झुकेर बोल्दैमा केही बिग्रिन्छ जस्तो चाहिँ लाग्दैन होइन। ल यो चाहिँ हाम्रो कुमसोत गाउँ सुरु भयो है। अब कुमसोतदेखि चाहिँ फेरि बाटो एकदमै राम्रो छ होइन, पिच छ अनि सरासर जान मिल्छ। ल यता चाहिँ कुमसोत गाउँ यही हो है। मैले पहिला पहिला मेरो भ्लगरमा धेरै पटक देखाइसकेको छु, देखिसक्नु भएको छ होला पक्कै। तर घुम्ती चाहिँ कसम चाहिँ औडै घुम्ती छ। ल त्यो चाहिँ मैले पक्का सुरुमा चाहिँ कुमसोत भनेर चिन्ने ठाउँ चाहिँ यो एरिया टक्क, यो घर अझै सिधै भन्नुपर्दा टक्क ग्राउन्ड छ होइन। ए तर गाह्रो छ हो गाउँतिर। अब गाउँ छ गाउँले छैन, मठ मन्दिर छ पुजारी छैन, भक्तहरू छैन होइन, ग्राउन्ड छ खेलाडी छैन, विद्यालय छ विद्यार्थी छैन, बिजोग छ। ल त्यही हो, अब बाटोहरू चाहिँ यिनै हुन्। अब यस्तो प्याक प्याक भएर आउँछ हो, यस्तो गरेर हिँड्नेलाई चाहिँ फेरि पक्रिहाल्नुहुन्छ सर म्याडमहरूले, तर देख्नु पऱ्यो क्या अगाडि, तर त्यो नै हुँदैन। अनि अलिकति यो गाउँतिरको होइन हुन्छ नि, अब हुन त अब गाह्रो छ हौ फेरि गाडीवालालाई पनि होइन, अब यत्रो बाटो हुन्छ, डिजल खर्च हुन्छ होइन। अब नियम कानुनले खै कतिजना भन्छन् कुनि, 9जना धेरै भए त्यस्तो त्यस्तो भन्छन् कि अब, अनि 9जनाको भाडाले त कति हुने हो र होइन। अनि त्यही भएर उनीहरूले पनि खाँदिन्छन् 15-16 जनासम्म। झालटाङ र झुल्टुङ जाँदा अब कैयौँ पटक एक्सिडेन्ट हुन्छ। अघिल्लो वर्ष कति सालमा हो नि, लास्ट इयर नै हो के हो, यता यो रुटमा चाहिँ होइन, उता अघि नै जुन चेकिङ पोइन्ट थियो त्यो चेकिङ त्यो प्रहरी बिटको साइडतिरबाट यता एउटा फेरि बालुवा डाँडाको बाटो हुँदै जान्छ क्या, त्यो बाटो चाहिँ सिधै उता काउसती कनेक्ट हुन्छ। त्यता चाहिँ अलिक नराम्रो छ बाटो, पिच त पिचै हो, तर यताको जस्तो यस्तो पिच चाहिँ छैन कि, अलिकति ग्रेभल टाइप हुन्छ नि, यस्तो साइड साइडमा भयो जस्तो यस्तो टाइपको छ। त्यो बाटोमा लास्ट इयर एक्सिडेन्ट परेर होइन दुईजना एउटै दिदीभाइ हो यार तिनीहरू त, त्यहाँ डेथ भएको थियो। सो त्यस्तो त्यस्तो कुराहरू हुन्छ नि, धेरै एक्सिडेन्टहरू पर्छ कि यता गाउँतिर चाहिँ। त्यही भएर अलिक लोड हालेर हिँड्दाखेरि अनि त्यस्तो भएपछि अब ट्राफिकहरूलाई नि बिचरा माथिबाट प्रेसर आउँछ होला। यो ब्रेक त औडै भयो यार, भुइँमै छोइयो त हौ, अलिक बढी नै सुताइएछ क्या हो बाइक। मलाई फेरि यस्तो गर्न मन लाग्छ क्या, टक्क होइन यस्तो गरेर होइन, कर्नरिङ के हुन्छ नि, कर्नरिङ टक्क यस्तो गरेर होइन, हेर्नुहोस् है त यहाँ टक्क यस्तो गरेर यस्तरी ए बबाल हानिदिरहेको कर्नरिङ। धेरै कर्नरिङ हान्दाखेरि फेरि राम्रो हुँदैन है, चलात्तै भयो भने त फेरि फ्लात्तै भइहाल्छ। र त्यही हो, बाटो चाहिँ यता चाहिँ दामी छ है जोस्। तर पहिला त बाफरे यति किचक थियो नि यो बाटो, झन् पुरै धान रोप्न मिल्ने खालको थियो, तर अहिले चाहिँ दामी भएको छ। ल अब सरासर जाम होइन, अब यतातिर अरू खासै केही छैन देखाउने कुराहरू। हजुर हजुर,
आफू बोकेको त त्यहाँसम्म लगाइदिन्छु बाबु। नमस्कार हुन्छ हजुरलाई।
ऊ त्यहाँ तलसम्म आउनु त, ऊ यहीँसम्म। एकजना बुढो बुवा भेट भयो होइन, मलाई लिफ्ट माग्नु भयो। कस्तो यतातिर डर लाग्छ कि मलाई अलिकति हुन्छ नि। ठिकै छ अब लैदिउँ। ओ त चिनेको जस्तै लाग्यो तर होइन होला। बस्नु, ए यताबाट बस्नु, यताबाट।
ए
हस्
बाबु छोरा, मेरो छोरा जति भन्यो बाबु, छोरा छैन बाबु मेरो दुःख पायो।
हजुर, टेक्नु भयो।
भयो बाबु बाबु हुन्छ बाबु, के हजुर बुझ्नुहुन्छ?
यो यसरी लेख्नु, यो मैले कसरी लेख्ने हो र खै? यो यसरी हातमा लिनु न।
ए यसोमा लिनु बाबु।
हजुर यसरी है।
हवस् हवस्
के भयो?
म हजुरलाई छ है।
ए ल भयो भयो, यति भएपछि हुन्छ।
हुन्छ बाबु।
हस् बुवा यता यसरी यहाँ समात्नु त। हजुर अब नहल्लिकन बस्नु है, बिस्तारै जानु पऱ्यो। अनि घरमा को को हुनुहुन्छ नि?
घरमा बुहारी
बुहारी र भाइ। अनि श्रीमती बजै?
मेरो छैन बाबु,
हजुर बिहा गर्नुभएको होइन हजुरले?
बाबु, म इन्डियामा गयो, राम्रोसँग
हजुर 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 हजुर। ए अनि हजुर अहिले यता कहाँ जाने हो नि बाजे? कसकोमा जान लाउनु भएको अब? हजुर हजुर। दाइको? ए हजुर। ए मेरो त बिहे भएको छैन। अब हजुरको नि त्यसरी गएको रहेछ, ल्याएको मान्छे पनि है। मलाई पनि त्यस्तै डर लाएर मैले अहिलेसम्म गरेको छैन क्या। म उमेर पनि अलि भएको छैन। अनि हजुर म कुवारै अलि सानै छु, त्यही भएर फेरि अगाडि अगाडि ल्याएर फेरि जानेन भने, मैले पनि जानेन भने अनि जान्छ नि त छोडेर, त्यही भएर। ल ठिक छ। मेरो घर राईकोट हो नि। हजुर हजुर हजुर। कोहरू हो नि हजुरको? डुम्री राणा? ए ए हजुरको नाम चाहिँ के हो नि? हजुरको नाम? दुर्गामुनि। ए त्यो लट्ठी उस गरेर राख्नु है बुवा है। अनि के अरे त्यो डुम्रीहरूको घरमाथि उस थाहा छ कि छैन त? कुँवारहरू चिन्नु भएको छ? कुँवारहरूलाई चिन्नु भयो? त्यो कुँवार कान्छा भन्ने चिन्नु भयो? अन्टे कुँवार भन्ने? अँ मेरो बाजे हो। हो हजुरको भेनाको कान्छा छोराको जेठो छोरो हो म। ए ए के हेरेको यो मान्छेलाई खाला झैँ गरेर हेरेको। अब हजुरलाई कहाँ पुर्याइदिने त मैले? त्यहाँ मुन्डे झारिदिने? ए ल हजुर। ए हस्। घर चिन्नु भएको छ हजुरले? ए ल ठिक छ। अनि एकचोटि बजाइ गएपछि फेरि अर्को चाहिँ नल्याउनु भएको? हजुर। अँ ए फेरि भएको छ कि भनेर बिहे गर्नु भएन अनि कतै। त्यही त बाजे। अनि जाँड रक्सी खानुहुन्छ हो? खानु हुँदैन है जाँड रक्सी त, त्यसले त शरीर बिगार्छ। दुख्यो बाजे? ए, अब के गर्ने, बाटो बिच बिचमा यस्तो खाल्टाखुल्टी छ, उताबाट लैजाऊँ गाडी आएको थियो, गाह्रो छ बाइकमा हिँड्न पनि। मेरो बाइक झन् थोत्रो छ। नाति पर्यो? हजुर मैले बाजे पर्यो होइन? हजुर हजुर। हजुर जत्तिकै हुनुहुन्छ मेरो बाजे पनि उमेर, यता झाँक्रेतिर बस्नुहुन्छ। ए हजुर। अँ ए हजुरको नाम के गाहा अरे? दुर्गामणि। ए ल ठिक छ, म गएर बाजेलाई भन्छु है, हजुरको सालो पर्ने दुर्गामणि भन्ने बाजे मैले भेटाएको थिएँ बाटोमा, म कुरा गर्दै आएँ भनेर सुनाउँछु बाजेलाई है। मुन्डे बजार अलि तल हो, यहाँ झार्दिने अलि तल हो। ए हस् हस्, ल ठिक छ। अनि खाना खाएर हिँड्नुभएको? थाहा छैन अब नि किन नि 2 बजिसकेछ, किन त खाना नखाइकन हिँड्नुभएको? यहाँ रोक्ने? ल।
ओके गाइज, ल फाइनली म घर आइपुगेँ र यो सँगै आजको भ्लग पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। अब सकेसम्म फेरि पनि कन्टिन्यू भ्लग ल्याउने कोसिस गर्छु। त्यसको लागि तपाईँहरूले थोरै माया साथ सपोर्ट चाहिँ देखाइदिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भने च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई भ्लग यति नै। नेक्स्ट भ्लगमा छिटै भेटौँला। त्यतिन्जेललाई bye bye, take care and love you all.